नमस्कार, म अर्जुन भूषाल। जनस्तरबाट भरतपुर महानगरपालिकामा बन्दै गरेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला निर्माण अभियानलाई सम्पन्न बनाउने, यो अभियानमा हरेक नेपालीलाई जोड्ने उद्देश्यका साथ हामी मेची महाकाली यात्रामा निस्किएका छौँ। हाम्रो टिम अहिले यति धेरै, हामी चितवनबाट छुटिसकेपछि बुटोलमा स्वागतदेखि लिएर विभिन्न कार्यक्रमले गर्दा अब बुटोलबाट भर्खरै मात्रै कञ्चनपुरका लागि अघि बढेका छौँ। हामी कञ्चनपुर आउँदैछौँ। कञ्चनपुरमा भोलि र पर्सि विशेष कार्यक्रम हुँदैछ। कञ्चनपुरवासी सबै नेपाली आमा बुवा, दाजुभाइ, दिदी बहिनीहरूसम्म यो भिडियो पुर्याउन म आग्रह गर्दछु। हामी हरेक नेपालीलाई यो विशाल अभियानमा जोड्ने उद्देश्यका साथ अघि बढेका छौँ। यस अभियानका प्रमुख आदरणीय धुर्मुस सुन्तली फाउन्डेसनका अध्यक्ष, कलाकार, समाजसेवी व्यक्तित्व आदरणीय धुर्मुस दाई यो अभियानको नेतृत्व गरेर हामीलाई लिएर हिँड्नु भएको छ। यसै गरी नागरिक समूहका अध्यक्ष आदरणीय निगम होमागाई दाई यो यात्रामा हुनुहुन्छ। यसै गरी कलाकार, सक्की गोनीका सशक्त कलाकार, सामाजिक अभियन्ता, रङ्गशाला निर्माण अभियानको एक पिल्लर आदरणीय अर्जुन घिमिरे पाण्डेजी हुनुहुन्छ। यतै गरी हाम्रा प्रिय व्यक्तिहरू हुनुहुन्छ, देखाउन चाहे गोपीजी हुनुहुन्छ, मोहन भाइ, यता हाम्रो नामै बिर्सेछु दिनेश भाइ, यता अनिस दाई लगायतको हाम्रो टिम अहिले जाँदैछौँ। 509 जना, 524 जनाले हामीलाई हेर्दै हुनुहुन्छ। म सबै अग्रजहरूलाई यो विशाल अभियानमा जोडिन आग्रह गर्दछु। कञ्चनपुरवासी सबै नागरिकहरू रङ्गशाला निर्माण अभियानमा जोडिनुहोस्। तपाईँको गाउँठाउँमा हामी आउँदैछौँ। धुर्मुस, सीताराम कटेल धुर्मुस यो अभियानको नेतृत्व गर्दै सुन्दर ठाउँ कञ्चनपुरबाट अभियानको शुभारम्भ गर्ने उद्देश्यका साथ हामीलाई लिएर आउँदै हुनुहुन्छ। कञ्चनपुर एउटा भाग्यमानी जिल्ला रहेछ। रङ्गशाला निर्माण अभियानलाई सुरुवात गराउने, मेची महाकाली यात्राको शुभारम्भ गर्ने जिल्ला कञ्चनपुर रहेछ। त्यसकारण कञ्चनपुरवासीहरूले यो सुनौलो अवसरलाई सदुपयोग गर्न पनि म आग्रह गर्दछु। हामी बुटोलबाट अगाडि बढिसकेका छौँ। करिब 700 जनाले अहिले प्रत्यक्ष रूपमा लाइभ हेर्दै हुनुहुन्छ। 716 जना हुनुहुन्छ। 716 जना बौद्धिक समाजका दिग्गज नागरिकहरू सबै जुट्नुहोला। भोलि चाहिँ म आग्रह गर्छु कि आमा समूह, जो कञ्चनपुरमा आमा समूहहरू हुनुहुन्छ होला, त्यहाँ महिला समूह, विभिन्न सङ्घ संस्थाहरू, रोटरी, जेसिस, लायन्स, विभिन्न राजनीतिक कर्मीहरू, समाजका दिग्गज नागरिकहरू, त्यहाँका स्थानीय तहका प्रमुखहरू सबैलाई महान अभियानमा जोडिन आग्रह गर्छौँ। हामी प्रत्येक जिल्ला 77वटै कक्ष रहेको छ रङ्गशालामा, प्रत्येक कक्ष निर्माण अभियानमा सबैलाई जोड्ने उद्देश्यका साथ अघि बढ्दैछौँ। म धेरैले सेयर गर्नुभएको छ र अभियानका बारेमा छोटोमा सबै हाम्रा शुभेच्छुकलाई अवगत गराउन आदरणीय धुर्मुस दाईलाई आग्रह गर्दछु। हामीलाई करिब अहिले 900 जनाले हेर्दै हुनुहुन्छ।
यहाँहरू सबैलाई हार्दिक नमस्कार, हार्दिक नमन। हामी यात्रामा निस्किसकेका छौँ। बिहान रङ्गशालाबाट हामी निस्क्यौँ र बाटोमा विभिन्न ठाउँमा हामीलाई चाहिँ स्वागत गर्दै अभियानलाई चाहिँ सहायता पनि गर्नुभएको छ। सम्पूर्ण सहयोगी मनलाई म धन्यवाद दिन चाहन्छु। यो अभियान नितान्त राष्ट्रको अभियान हो, देशको अभियान हो। निस्वार्थ भावनाले जनस्तरबाट एउटा रङ्गशाला निर्माण अभियान अगाडि बढिरहेको छ। तसर्थ हाम्रो यो यात्रामा हामी कञ्चनपुरबाट पहिलो यात्रा गर्दैछौँ र भोलिबाट हाम्रो अभियान सुरु हुनेछ। 10 गतेबाट, 10 र 11 गते हामी कञ्चनपुरमै हुनेछौँ र कञ्चनपुरमा रहिरहँदाखेरि जसरी अघिल्ला परियोजनाहरूमा, बस्ती निर्माण अभियानमा अथवा धुर्मुस सुन्तली फाउन्डेसनले गर्ने हरेक गतिविधिमा साथ र सहयोग सद्भाव राखिदिनु भएको थियो। विशेष त कलाकारिताको दौरानमा हामी सुदूरपश्चिमको यात्रामा सुरुवाती दिनमा भइरहँदाखेरि जतिखेर हाम्रो मेरीवासी कार्यक्रम अत्यन्त लोकप्रिय बन्दै अगाडि बढिरहेको बेलामा विभिन्न मेला महोत्सवमा हामी सहभागी हुँदाखेरि धेरैभन्दा धेरै लाखौँ दर्शक महानुभावहरूले चाहिँ हाम्रा कार्यक्रम पनि हेर्नुहुन्थ्यो, हाम्रो कलाकारितालाई पनि माया गरिदिनु भएको थियो र सामाजिक काममा अगाडि बढिरहँदाखेरि हरेक अभियानमा साथ सहयोग र सद्भाव राखिदिनु भएको छ। त्यसैले हामी पहिलो यात्रा नै सुदूरपश्चिमबाट गर्न गइरहेका छौँ। कञ्चनपुरमा रहनुभएका सम्पूर्ण सहयोगी मन, शुभेच्छुक, शुभचिन्तकज्यूहरू, सम्पूर्ण राजनीतिक दल, विभिन्न सङ्घ संस्था, आमा समूह, टोल विकास संस्था र विशेष त हामीले सम्पूर्ण 753वटा गाउँपालिका नगरपालिकामा पत्रचार गरिसकेका छौँ कि यो सबैको अभियान हो। सरकार, नागरिक सबै मिलेर चाहिँ रङ्गशाला बनाऊ। यो एउटा देशको प्रतिष्ठासँग जोडिएको चाहिँ रङ्गशाला सम्पन्न भइरहँदाखेरि सबैलाई गौरवको महसुस हुने हो।
सबैलाई गर्वको महसुस हुने हो भन्ने उद्देश्यले हामीले सबैलाई चाहिँ पत्रचार गरिसकेका छौँ। त्यसैले स्थानीय सरकार, प्रदेश सरकार सबैलाई हामी आउँदैछौँ, जानकारी पनि गराउन चाहन्छौँ र आइरहँदाखेरि सबैको अपनत्व होस्। विशेष गरी यो रङ्गशालाभित्र 77वटै जिल्लालाई समेटेर 77वटै कोठाहरू भएको हुनाले कञ्चनपुर कक्ष निर्माणका लागि सम्पूर्ण कञ्चनपुरवासीहरू एक ढिका भएर लाग्दिनु हुनेछ भन्ने कुरामा हामी आशावादी पनि छौँ। र विशेष त हामी महाकाली नदीको माटो चाहिँ ल्याएर र पूर्वमा मेची नदीको माटो र लुम्बिनीको माटो ल्याएर चाहिँ यो वैशाखमा चाहिँ अन्तर्राष्ट्रिय खेल मैदान अन्तर्गतको चाहिँ पिच निर्माण, जहाँ 7वटा पिच बन्दैछन्, त्यो माटो त्यसमा समाहित गरेर चाहिँ हामी ग्राउन्ड तयार पार्नेछौँ, खेल मैदान तयार पार्नेछौँ। र भोलिका दिनमा विश्वभरिबाट चाहिँ खेलाडीहरू अथवा खेल प्रेमीहरू आइरहँदाखेरि रङ्गशाला एउटा सांस्कृतिक रङ्गशालाको हिसाबमा बनिरहँदाखेरि एउटा अध्ययन स्थलको रूपमा नेपालका धार्मिक, प्राकृतिक, सांस्कृतिक सम्पदाहरूको परिचयसहितको एउटा रङ्गशाला देख्दाखेरि हाम्रै इज्जत, हाम्रै प्रतिष्ठा उच्च हुने हो। त्यसैले यो यात्रामा बिहानदेखि अहिलेसम्म विभिन्न ठाउँमा, अहिले हामी भर्खरै बुटोल क्रस गरेका छौँ र नवलपरासीका विभिन्न ठाउँमा र बुटोलमा पनि धेरै ठाउँमा हामीलाई चाहिँ स्वागत गर्दै हामी तपाईँहरूको साथमा छौँ। र विशेष त रूपन्देहीमा हाम्रो 24 र 25 गते कार्यक्रम हो र सो अवधिमा चाहिँ हामी अभियान सञ्चालन गरेर चाहिँ तपाईँहरूलाई चाहिँ साथ दिनेछौँ। रूपन्देही कक्ष निर्माणका लागि हाम्रो योगदान हुनेछ। त्यसै गरी नवलपुरमा पनि नवलपुर कक्ष निर्माणका लागि हामी अगाडि बढ्नेछौँ भनेर हामीलाई चाहिँ जुन प्रकारले प्रतिबद्धताका साथ हौसला प्रदान गर्नुभयो र यो यात्रामा अब विशेष त हामी यो पछाडि कपिलवस्तु प्रवेश गर्दैछौँ। त्यसै गरी हामी दाङ प्रवेश गर्दैछौँ, बाँके, बर्दिया, कैलाली हुँदै हामी कञ्चनपुर पुग्ने कार्यक्रम छ।
बाँकी
र बिचमा धेरै सहयोगी मनहरू, अभियन्ता साथीहरूले हामीलाई चाहिँ हाम्रो ठाउँमा पनि छिरिदिनुहोस्, हामी बाटोमा स्वागत गर्नका लागि आतुर छौँ पनि भनिरहनु भएको छ। समय अभावको कारणले गर्दाखेरि हामी सबै ठाउँमा उपस्थित हुन त नसकौँला, किनभने हाम्रो अहिलेको गन्तव्य कञ्चनपुरको भएको कारणले त्यही पनि हामी थोर बहुत समय यहाँलाई निकालेर चाहिँ यो अभियानमा जोड्ने प्रयास गर्नेछौँ। र मन दिनुभएको छ सबभन्दा ठुलो कुरो, हामी मनसँग मन जोड्दै एउटा अभियान अगाडि बढाउँ। हामी हाम्रो सम्पत्ति खडा गर्नका लागि बनाउन हिँडेका होइनौँ, एउटा राष्ट्रको सम्पत्ति ठडियोस्, सबैको योगदान होस्, सबैको अपनत्व होस् र जसले नेपालको शिर उच्च बनाउने काम गर्नुभयो, खेलाडीहरू जसले अन्तर्राष्ट्रिय क्षेत्रमा नेपाललाई थप पहिचान दिलाउने काम गर्नुभयो, उहाँहरूले खेल्ने एउटा मन्दिर, हाम्रै सन्तानले खेल्ने मन्दिर हाम्रै देशभित्र नागरिकको तर्फ सुन्तली फाउन्डेसनको अभियान हो। यो अभियान मेरो अभियान हो भनेर दिमागमा राखिदिनुहोस्, मनमा राखिदिनुहोस्। हामीलाई मन दिए मात्रै पुग्छ। त्यसैले हामी यहाँहरूको घर दैलोमा, यहाँ ठाउँमा, यहाँहरूको आँगनीमा, यहाँहरूको बजारमा, यहाँहरूको टोलमा आइरहेका छौँ। यसको अर्थ चाहिँ यहाँहरूलाई चुले निम्तो दिन पनि आइरहेका छौँ। हामी चाहिँ रङ्गशाला कसरी बनिरहेको छ हेर्नका लागि आइदिनुहोस् है भन्न पनि आइरहेका छौँ। सबै छोडेर हामी लागेका छौँ। अब हामीसँग अहिले यात्रामा नागरिक समूहको चाहिँ अध्यक्ष निगम हुमागाई जो सामाजिक व्यक्तित्व पनि हुनुहुन्छ, युवा वर्गको प्रतिनिधित्व गर्दै विभिन्न अभियानमा हुनेको व्यक्तित्व हुनुहुन्छ। अर्जुन भूषाल भाइ जो सुरुवाती दिनदेखि हामीसँग यात्रामा हुनुहुन्छ भनेदेखि अर्जुन घिमिरे पाँडे भाइ हुनुहुन्छ। र हाम्रो अभियानमा जो जहाँबाट पनि जोडिन सक्नुहुन्छ, जस्तो यही यात्रामा पनि यहाँहरू चाहिँ इच्छुक कोही व्यक्तिहरू हुनुहुन्छ, हामी पनि यो अभियानमा जोडिएर सँगसँगै यात्रा गर्छौँ भन्ने यहाँहरूलाई लाग्छ भने हामी यहाँहरूलाई पनि जोड्दै अगाडि बढाउनेछौँ। किनभने हामी सिङ्गो देशवासीलाई हामी एउटै परिवारको सदस्य भनेर हिँडेका छौँ। त्यसैले यो सबै यात्रामा जस्तो आज हामी जुन ठाउँमा चाहिँ खाजा खायौँ र खाजा खाने क्रममा पनि हामीलाई कुनै पनि चार्ज नलिकन यो त एउटा अभियान हो, हामी सहयोग गर्छौँ भनेर सौजन्यमा चाहिँ हामीलाई खाजा खुवाउनु भएको छ। हामी जहाँ बुटोलमा खाना खायौँ सोलमारी रेस्टुरेन्टमा, उहाँहरूले पनि यो चाहिँ हाम्रो चाहिँ रङ्गशालालाई योगदान होस् एउटा अभियानका लागि भनेर सहायता गर्नुभएको छ।
पाण्डे खाजा घर
र यो गाडी जो हामी यात्रा गरिरहेछौँ, यो यात्रामा यो गाडी जो स्पोन्सर गरिदिनु भएको छ सौजन्य स्वरूप नेपाल राष्ट्रिय यातायात व्यवसायी महासङ्घका महासचिव सरोज सिटौलाले यसअघि पनि उहाँले रु 1 लाख चाहिँ आफ्नो छोराको व्रतबन्धको अवसरमा रङ्गशालालाई सहायता गर्नुभएको थियो र अहिले हामी यात्रामा निस्कँदैछौँ। धेरै दिनको यात्रा छ, कृपया एउटा गाडी कहीँबाट म्यानेज गर्न सकिन्छ भनेर मैले अनुरोध गरिरहँदाखेरि उहाँले चाहिँ मनदेखि नै के चिन्ता लिनुहुन्छ, म तपाईँहरूलाई म्यानेज गरिदिन्छु भनेर चाहिँ हामीलाई यो सहयोग स्वरूप चाहिँ एउटा गाडी म्यानेज गरिदिनु भएको छ।
ठिकै छ।
यसको अर्थ के भन्दाखेरि सबैको सद्भाव छ यो परियोजनामा, सबैले मन फुकाइदिएर हाम्रो हो भनेर चाहिँ मनन गरियो भनेदेखि यो बन्नलाई पञ्चवर्षीय योजना पनि लाग्दैन। हेर्नुहोस्, अबको 1-1.5 वर्षमा चाहिँ अन्तर्राष्ट्रिय लेभलको संरचना बनिरहँदा 77वटै जिल्लाका कोठाहरू कक्षहरू आफ्नो जिल्लामा यहाँहरू प्रवेश गरिरहँदाखेरि सबभन्दा आत्मसन्तुष्टि यहाँहरूलाई मिल्नेछ, आनन्दको अनुभूति यहाँहरूलाई नै मिल्नेछ। त्यसैले विदेशमा हुनुहुन्छ, हामीलाई हेरिरहनु भएको छ, विदेशी भूमिबाट निरन्तर हामीलाई साथ सहयोग गरिरहनु भएको छ। यहाँहरूका अभिभावक प्रत्येक जिल्लामा हुनुहुन्छ, यहाँहरूका साथीभाइ प्रत्येक जिल्लामा हुनुहुन्छ, कैयौँको सन्तान आफ्नै के अरे विभिन्न जिल्लामा हुनुहुन्छ।
सबैले सेयर गरिदिनु होला।
त्यसैले हामी आउँदैछौँ भनेर चाहिँ जानकारी गराइदिनु होला। हामी भेट्नेछौँ तपाईँहरूको परिवारलाई, हामी भेट्नेछौँ तपाईँहरूका वृद्ध बुवा आमालाई, सासाना छोराछोरीलाई जो सानै छोराछोरी काखमा छोडेर चाहिँ विदेशिन बाध्य हुनुहुन्छ, धेरै टाढा हुनुहुन्छ। तर हामी त्यही तपाईँहरूको चाहिँ पीडालाई भविष्यमा केही मलमपट्टि लाउन सकिन्छ कि स्वदेशमै रोजगारीको वातावरण सिर्जना गर्न सकिन्छ, आत्मनिर्भर बन्नका लागि, स्वावलम्बी नेपाली बन्नका लागि हाम्रो यो यात्रा हो, यो एउटा अभियान हो र यो एउटा सामाजिक अभियान हो। यसमा कुनै स्वार्थ छैन, एउटा निस्वार्थ भावनाले इमान्दारपूर्वक अगाडि बढ्ने अभियानमा सारथी बनिदिनुहोस्। कञ्चनपुरमा भोलि र पर्सि हामी यहाँको ठाउँमा आइरहँदाखेरि हामीलाई माया गरिदिनुहोस्, बास त्यति भए पुग्छ। यही अनुरोध गर्छु।
हस्, thank you. यही नै हो हाम्रो तर्फबाट, सबैको तर्फबाट धुर्मुस दाइले कुरा राखिसक्नु भएको छ। कुरा यही नै हो, हामी कञ्चनपुरमा रहनेछौँ। अग्रजहरू करिब 1300 जना अहिले पनि सँगै हामीसँग जोडिनु भएको छ। 1300 जनाले मेची महाकाली यो यात्रालाई सपोर्ट गरिदिनु भएको छ। सबैले सबैसम्म पुऱ्याउनुहोस्। केही कमेन्ट गर्नुभएको छ, हिम्मत नहार्नुहोस् धुर्मुस दाई भन्नुभएको छ। नवराज सिमकडा सर धन्यवाद तपाईँलाई आदरणीय धुर्मुस दाईको तर्फबाट र फाउन्डेसनको तर्फबाट हामी धन्यवाद दिन चाहन्छौँ। सुरेश मण्डल सर धन्यवाद, शुभयात्रा सरजी भन्नुभएको छ। नेपाली सन्तोषले सर नमस्ते, गोर्खाको यात्रामा सम्झनु होला है भन्नुभएको छ। पक्कै पनि गोर्खामा सम्झिनेछौँ हामी हजुर साथमा छौँ सीतारामजी भन्नुभएको छ, धन्यवाद छ। यादव शिवशङ्कर सर, तपाईँहरू कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ? यो विशेष एउटा तपाईँहरूसँग मैले केही तपाईँहरूको एड्रेस पनि लिन चाहन्छु, किनकि तपाईँहरूले कमेन्ट गर्नुभयो भने हामी तपाईँहरूसँग कोअर्डिनेसन गर्न सहज हुन्छ। इच्छुक व्यक्तित्वहरू यो अभियानमा सहयोग गर्न चाहनुहुनेहरूले हामीलाई म्यासेज गर्नुहोला। 9812207489 हाम्रो मोबाइल नम्बरमा तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुनेछ। धेरैले हेर्नु भएको छ, सबैलाई धन्यवाद। हामी कञ्चनपुरको यात्रामा छौँ। सम्भवतः अब कञ्चनपुर पुग्दै गर्दा धेरै नै बेर लाग्छ। अहिले सैना महिना एक बनकट्टामा आइपुगेका छौँ हामी। शङ्कर सरलाई धन्यवाद दिन चाहन्छु, लाइभलाई सेयर गरेर सपोर्ट गर्नु भएको छ। आशा गर्छु तपाईँहरूले अत्यधिक मात्रामा सेयर गरिदिनु हुनेछ। यो पेजमा पनि जोडिनु होला। सबैलाई पेज फलो गर्न पनि आग्रह गर्छु र सबै अपडेट लिन पनि आग्रह गर्छु। कोहलपुर यहाँबाट 226 किलोमिटर छ, हामी त कञ्चनपुर पुग्नुपर्ने हो। आशा गर्छु मणिता राईले म पनि जोडिन चाहन्छु जति सक्छौँ भन्नुभएको छ, पक्कै पनि हजुरलाई धन्यवाद छ। सिर्जना तिवारीलाई म धन्यवाद दिन चाहन्छु। म काठमाडौँबाट है भन्नुभएको छ। प्रतीक्षा पाण्डे प्रिय मान्छे, सम्मानित मान्छे, प्रतीक्षाप्रति धेरै सम्झना माया, टेक केयर। अनि करण महराले हेर्दै हुनुहुन्छ, धन्यवाद छ। मगर गोपालले गुड जब भन्दै हुनुहुन्छ, धन्यवाद सर। जीवन निरोला सरले शुभयात्रा दाई दुबईबाट हेर्दैछु भन्नुभएको छ, धन्यवाद सर। सेयर गर्नुहुनेको नाम म लिन चाहेँ आज।
यहाँ आइरहेको छ कि
सुनिता फुच्चीले धन्यवाद दिन चाहन्छु। अझै अनिश छेत्रीले शुभयात्रा सबैजना दाजुहरूलाई गुड जब भन्नुभएको छ। विनोद जोशीले स्वागत छ कञ्चनपुरमा भन्नुभएको छ। शिवाकोटी मैनाललाई पनि धन्यवाद छ। नरेन्द्र थापा सरलाई पनि धन्यवाद छ, गुड जब फ्रम बेङ्गलोरबाट भन्नुभएको छ। र तपाईँहरूले कोही आमाहरू, वृद्ध बुवा आमाहरूले सहयोग गर्न चाहेको हुन सक्नुहुन्छ रङ्गशालाका लागि, त्यस्तो छ भने पनि हामीलाई कन्ट्याक्ट गर्नुहोस्। हामी तपाईँहरूको घरमा आशीर्वाद लिन, तपाईँहरूले कसैका जन्मदिन हुन सक्छन्, आफ्नो जन्मदिन भए पनि यो अभियानमा सहयोग गर्नुहोस्। एनिभर्सरी होस् या हरेक कार्यमा तपाईँहरूको सहभागिता होस्, किन सानो किन नहोस्, सहयोग कहिल्यै पनि सानो हुँदैन। तपाईँहरू सहभागी भइदिएर राष्ट्र निर्माणको महान अभियान सम्पन्न गराएर वा नेपाल वा नेपाली भन्ने एउटा अवसर प्रदान गर्न पनि जुटौँ। र म फेरि पनि भन्छु, कञ्चनपुर भाग्यमानी जिल्ला रहेछ। कञ्चनपुरवासी तपाईँ तमाम आमाहरू, बुवाहरू, दाईहरू, दिदीहरू, भाइ बहिनीहरू भाग्यमानी हुनुहुँदो रहेछ। रङ्गशाला निर्माण अभियानको मेची महाकाली यात्रा कञ्चनपुरबाट प्रारम्भ भयो। वा कञ्चनपुरवासी, वा कञ्चनपुर, सम्पूर्ण कञ्चनपुरका अग्रजहरू, वा तपाईँहरूप्रति सम्मान छ। आशा गर्छौँ कञ्चनपुरले भोलि एउटा नयाँ झड्का दिनेछ, नयाँ तरङ्ग पैदा गर्नेछ। कञ्चनपुरको झड्काले देशव्यापी अभियान अरू बाँकी 76वटा जिल्ला पुग्दै गर्दा प्रत्येक जिल्लाले आफ्नो कक्ष बनाउने सहयोग त्यही जिल्लाबाट उठ्नेछ। यसरी थालिएको यो अभियानमा सबै जोडिदिनु भएको छ।
र कञ्चनपुरमा धेरैले भोलि चाँदनी दोधाराबाट हामी सुरुवात गर्नेछौँ। चाँदनी दोधाराबाट पनि धेरै युवाहरूले अहिले फोन गर्दै हुनुहुन्छ, सम्झिनु भएको छ, तपाईँहरूलाई धेरै सम्झना छ। महान कार्यमा जोडिने गरी जुन इन्ट्रेस्ट राख्नु भएको छ, जुन इच्छा राख्नु भएको छ, त्यो इच्छा महान हो। हामीले कसैलाई करकाप गरेर अभियानमा जोड्न चाहेका होइनौँ, स्वतःस्फूर्त रूपमा जोड्न चाहेका हौँ। कसैलाई करकाप गर्ने नियत पनि छैन, कसैलाई सहयोग गर्नुहोस् भन्ने पनि छैन। हामी त अभियानको बारेमा बताउन देशव्यापी रूपमा हिँडेका हौँ।
ब्यानर
ए ल, यसै गरी आज अहिले हामी आउँदै गर्दा हामीलाई केही दृश्य कुराहरूले मोटिभेट गरेको छ। ल यसो जाऊँ न, के भयो, हाम्रो यो ब्यानर पनि छ यहाँ, ऊ भएको छ, म देखाउँछु। मेची महाकाली यात्रा हामी आउँदैछौँ तपाईँको ठाउँमा, गाउँमा। मेची महाकाली अभियान 1800 शुभेच्छुकले लाइभ हेर्दै हुनुहुन्छ। म धन्यवाद दिन चाहन्छु। एसपी डिम्बलले भेरी गुड जब भन्नुभएको छ, धन्यवाद छ। राष्ट्र निर्माणको महान अभियानमा सहभागी भएर सिङ्गो समाजलाई सन्देश प्रवाह गर्न जुट्नुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। हाम्रो गाडी यस्तो छ, हेर्नुहोला। हाम्रो गाडी यस्तो खालको छ, कहीँ बाटोमा यो गाडी देख्नुभयो भने रङ्गशालाको गाडी भन्ने सम्झिनुहोस्, यो गाडी हाम्रो हो। मिज्जू आउनु, मिज्जू केही भन्न आग्रह गर्छु, यहाँनिर बोलिस् न।
नमस्कार सबैजनालाई नमस्कार। मेची महाकाली अभियान 24 वर्षको भन्ने अभियान छ।
म नि छु।
यो ब्यानर भएको गाडी देख्नुभयो भने पक्कै पनि यो रङ्गशाला निर्माण अभियानको गाडी हो। यो गाडी हामी कञ्चनपुर जाँदैछौँ। कञ्चनपुरबाट यात्रा सुरु हुन्छ।
रातिसम्म आइपुग्छौँ। ल भोलि बिहान तपाईँ कञ्चनपुरमा कन्ट्याक्ट नम्बर सर अर्जुन सर भनिदिनुहोस्, डाइरेक्ट कल गर्न पाओस्।
9812207489 यहाँ पनि छ,
98 41 22 79 12, 98 1 22 074 89, 98 1 22 074 89।
98 सिधै कल गर्नुहोस्।
राम्रो छ, धन्यवाद छ। हामीसँग 1900 शुभेच्छुक जोडिनु भएको छ। अहिले पाँडे सरकारलाई तपाईँहरूले हेर्नु भएको छ।
पाँडे सरकार जिन्दाबाद भन्नुहुने सबैलाई नमस्कार। हेर्नुभएको छ, मैले पनि तपाईँहरूलाई हेरिराखेको छु। यो मेची महाकाली अभियान हो। अभियानमा हामी सबै छौँ। अर्जुन भुसाल यहाँ हुनुहुन्छ।
मलाई देखाउनु पर्दैन, यो कुरोहरूलाई देखाउँछु म।
हामी।
अर्जुन घिमिरे पाँडे मात्रै होइन, भित्र धुर्मुस दाइ हुनुहुन्छ, यो कुराकानी गरिसक्नुभयो। यहाँ धेरै यस्ता चर्चित व्यक्तिहरू हुनुहुन्छ।
जाउँ,
तपाईँलाई कञ्चनपुरमा हामी पक्कै पनि भेट्नेछौँ। एकदमै वेटिङ गर्नु होला। भोलि बिहान कञ्चनपुरमा तपाईँ कहाँ हुनुहुन्छ फोन गर्नुहोस्, हाम्रो टिम छ भन्नुहोस्, हामी त्यहीँ आइपुग्छौँ।
हामी त्यहाँ आउँछौँ पक्कै पनि। जाउँ गोपीजी, जाउँ जाउँ
पाँडेको जोस हेर्नु न।
जाउँ जाउँ, चढ्नु चढ्नु।
गाडी लोड गर्न गाह्रो छ कि।
ल हामी लाइभमै छौँ है, एकछिन लाइभमै छौँ। मैले किनकि धेरैको यो कमेन्टहरू लिन चाहेँ लाइभमा। म यहाँ धुर्मुस दाईसँगै आडमा बस्छु, दाइले पनि केही भनिदिनु हुनेछ। अहिले हामीसँग 2000 शुभेच्छुक जोडिनु भएको छ, मेची महाकाली अभियान निहाल्दै हुनुहुन्छ, हामीलाई कमेन्ट गर्दै हुनुहुन्छ धेरैले।
हजुर हजुर
दाइकै मुखबाट उहाँहरूलाई धन्यवाद दिन चाहन्छु म। गोपी यहाँ लेख्दै हुनुहुन्छ धेरैले, हामी गुड जब हजुरहरूलाई हाम्रो जुम्लामा पनि आउनु पर्यो है भन्नुभएको छ जितेन्द्र भण्डारीले।
हजुर हजुर, धेरै धेरै धन्यवाद जितेन्द्र सरलाई। हामी आउने कोसिस गर्नेछौँ, किनभने हाम्रो यात्रा 77वटै जिल्लामा पुग्ने यात्रा हो। सुरुवाती चरणमा हामी चाहिँ यो सुदूरपश्चिमबाट विशेष गरी महाकाली नदीको माटो र पूर्वमा मेची नदीको माटो र लुम्बिनीको माटो ल्याएर चाहिँ पिच, जो 7वटा पिच बन्ने हो अन्तर्राष्ट्रिय खेल मैदानमा, त्यो अन्तर्राष्ट्रिय खेल मैदानको काम चाहिँ लकडाउनभन्दा अगाडि 85% सम्पन्न भइसकेको थियो र पागो माटोको अभावको कारणले रोकिएको थियो। अहिले पागो माटो उपलब्ध भएपछि ग्राउन्ड बनाउने काम सुरु भएको छ भनेदेखि त्यसको पिच बनाउनका लागि हामी 3 ठाउँको माटोलाई ल्याएर समाहित गरेर चाहिँ एउटा राष्ट्रिय भावनाले ओतप्रोत रहेको यो परियोजना, राष्ट्रियतासँग सम्बन्धित यो परियोजनालाई चाहिँ थालनी गर्ने भएको कारणले गर्दाखेरि अब पहिलो यात्रा हामीले सुदूरपश्चिमबाट सुरु गरे पनि अनि दोस्रो चरणमा हामी पहाडी जिल्लाहरूमा पनि प्रवेश गर्नेछौँ, यहाँहरूको ठाउँमा पनि पुग्नेछौँ। त्यही प्रतिबद्धता व्यक्त गर्न चाहन्छु।
सप्तरी आउँदा कञ्चनपुर बजार पनि आउनुहोला सर भन्नुभएको छ जीवन शाहले।
हजुर हुन्छ नि सर, एकदमै आउँछौँ नि।
हामी सप्तरीमा पनि आउँछौँ, सबै ठाउँमा आउँछौँ, यसरी नै छ। अब धेरै बेर तपाईँहरूको टाइमलाई पनि नल्याउँ, किनकि कञ्चनपुरमाबाट हेर्दै हुनुहुन्छ भने तयारी गर्नुहोस्। अहिले लाइभहरू भोलि हेरौँला, अहिले कञ्चनपुरमा सहयोगका लागि तयारी गर्नुहोस्।
विशेष गरी के आग्रह गर्छु भने बुढाबुढी बुवा आमाहरूको धेरै इच्छा छ यो अभियानमा। सायद उहाँहरूलाई रङ्गशाला के हो भन्ने थाहा छैन, किनकि हामी त्यो दृश्यलाई नजिकबाट निहाल्ने अवसर पायौँ रङ्गशालामा बस्दै गर्दा, त्यहाँबाट देखियो। त्यस कारण बुढाबुढी बुवा आमाहरूले कतै धुर्मुसै हाम्रो गाउँमा आउँदैछ अरे, ल धुर्मुसकै हातमा दिन चाहन्छु भनेर दिने मन पनि हुनसक्छ। त्यस्तो भए हामीलाई जोड्नुहोला। हामी बुवा आमाहरूको आशीर्वाद लिन आउँछौँ। बुवा आमाहरूको सहयोगभन्दा पनि आमाहरूको आशीर्वाद ठुलो कुरा हो, त्यो आशीर्वाद ग्रहण गर्न पनि आउँछौँ। कसैका घरमा पूजा छन्, पूजामा फजुल खर्च किन गर्न पर्यो, त्यो पनि सहयोग गर्न सक्नुभयो। हरेक कोणबाट रङ्गशालामा जोडिनुहोस्। यही भन्दै अहिलेलाई यो लाइभबाट म छुट्टिन्छु। प्रत्येक लाइभ तपाईँहरूले हेर्न पाउनुहुनेछ। यो मेची महाकाली यात्रामा तपाईँहरूले विगतमा सडकका मानवका मान्छे उद्धार गर्ने लाइभ लाखौँ हेर्नुभयो, चालिसौँ लाख 50 लाखले हेर्नुभयो। अब रङ्गशाला निर्माण अभियानको लाइभ पनि विश्वभरि पुर्याइदिनुहोस् र आशा गर्छु यही रोडमा हिजो हामी कैयौँलाई उद्धार गर्दै हिँड्यौँ। पुनः म मानव सेवा आश्रमको टिमलाई धन्यवाद दिन चाहन्छु र अब चाहिँ रङ्गशाला निर्माण अभियानको मेची महाकाली यात्रामा छु। सबैले साथ दिनुहोस्। राष्ट्र निर्माण तपाईँ हाम्रो अभियान। जय गौतम बुद्ध अन्तर्राष्ट्रिय रङ्गशाला, जय मेची महाकाली अभियान, जय गौतम बुद्ध रङ्गशाला, जय नेपाली, जय मातृभूमि। अब भोलि कञ्चनपुरमा आउँदैछौँ, त्यसरी जय कञ्चनपुर। Thank you, धन्यवाद, लभ you all.